सो रिसेन्टली अहिले आयुष सिंह ठकुरी र उहाँको मम्मी नानु सिंह ठकुरी बीच कन्ट्रोभर्सी चलिरहेको छ। नानु सिंह ठकुरीले आयुष सिंह ठकुरी र अलाइजा जमालीको अगेन्स्टमा कोर्ट केस पनि फाइल गर्नुभएको रहेछ।
Baby, it's only on you or it's on both of us?
को कोमा छ दाइ मुद्दा नाम? को कसको माथि छ नाम? उसको नाममा।
हाँ, हम दोनों के?
र आयुष सिंह ठकुरीले आफ्नो ब्लग मार्फत हामीमाथि केस परेको छ भनेर खुलाएपछि नानु सिंह ठकुरीले पनि लाइभमा आएर चाहिँ अब अदालतमै कुरा हुन्छ, मात्र कति दबिने भनेर चाहिँ भन्नुभएको थियो।
अनि हाम्रो भित्र गोप्य रूपमा के के कुराकानी भयो, म मात्रै नङ्गिने त अब त सधैँभरि म चाहिँ त यस्तै त यस्तै भनाइ खाने म चाहिँ सधैँभरि, ल भन्नुहोस् न।
र आयुष सिंह ठकुरीले पनि लाइभमा चाहिँ नानु सिंह ठकुरीलाई फोन गर्नुभएको थियो, बट नानु सिंह ठकुरीले फोन नउठाएपछि आयुष सिंह ठकुरीले यस्तो भन्नुभएको थियो।
यता भनिदिनुहोस्, यता जोइन हुनुहोस् भनेर। मैले फलो पनि गरेको छु उहाँलाई, यता जोइन हुनुलाई भनिदिनुहोस् त एकचोटि। म अनि सम्झाउँछु उहाँलाई राम्रोसँग के हो कुरा, के भन्नुहुन्छ, के बोल्दै हुन्छ, यो कतिको झुट कतिको सत्य म यतै भन्छु उहाँलाई, उहाँकै अगाडि बसेर भन्छु। म यता कम्पिटिसन गर्न आएको होइन, जसमा यता आएको हजुरआमाको बारेमा जुन जे जे कुराहरू भन्दै हुन्छ उता एक पछि त त्यहाँबाट 1% पनि होइन ठिक भइदिएको म चुप लाएर बस्थेँ होला। हिजोको दिनमा मै होइन 100को 100 ठिक भयो भने म चुप लाएर बसेको थिएँ, हजुरआमाको बारेमा म चुप लाएर बस्थेँ भन्दा। तेरो फोन दिएर म कल गरेर भन्छु, नम्बर छैन? टुमा टुमा। फोन त उठाउने होइन, होइन सत्यता हो भने त बोल्न सक्नु पऱ्यो नि त।
र नानु सिंह ठकुरीले चाहिँ लाइभमा आएर चाहिँ सबै कुराहरू चाहिँ खुलाउनु भएको छ कि उहाँले चाहिँ किन केस गर्नुभयो, के कारणले केस गर्नुभयो। इभन उहाँले भन्नुभएको थियो कि उहाँले चाहिँ आयुष सिंह ठकुरीसँग हेल्प पनि माग्नु भएको थियो, बट कसैले पनि मतलब नगरेपछि उहाँको जिन्दगी एकदमै गाह्रो भएको हुनाले नानु सिंह ठकुरीले चाहिँ सरकारसँग गुहार लगाउनु भयो र केस चाहिँ हाल्नुभयो भनेर उहाँले भन्नुभएको छ। सो उहाँले के के भन्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
नेपालीमा लेखेका क्याप्सनहरू तिमीहरूलाई ड्रामा लागेन। आज म आएर केही कुराहरू चित्त दुख्यो, किनभने म त आफ्नैबाट नाङ्गिएको मान्छे हो नि त। तपाईँहरूले त्यस्तो र भन्दा, तपाईँहरूले छी भन्दा, तपाईँहरूले अलक्षिणा भन्दा, तपाईँहरूले राणी भन्दा मलाई केही पनि फरक पर्दैन। म सम्झेँ कि मेरो मान्छेले नभने भए तपाईँहरूले भन्नुहुन्थेन भनेर यति मात्रै रोक्न मन लाग्यो, अरू केही पनि होइन। मैले तपाईँहरूलाई मलाई सहयोग गर्नुहोस् भनेर म रोएको छैन। सहयोग गर्नुहोस् भने त मैले जमानामा ओहो यस्तो भयो त्यस्तो भयो भनेर टिकटकमा हाल्थेँ होला, मैले केस गरेँ भनेर तपाईँहरूलाई एक दुई दिन भोइस पनि दिन्थेँ होला, विभिन्न कुराको भोइस दिन सक्ने मैले केसको विषयमा पनि त भोइस दिन्थेँ होला नि। लुकेर केस त लुकेर लुकिने केस होइन नि त, बहस हुन्छ, सबै हुन्छ, लुकाएर लुकिने केस थिएन त्यो चाहिँ। तर तपाईँहरूले नै भन्नुभएको थियो आफ्नो जे छ सल्ट्याउने कुरा टिकटकमा आएर गर्ने होइन भनेपछि आज बाध्य भएर केही कुराहरू केही पेपरहरू देखेपछि त्यसको विषयमा नबोलेपछि हजुरहरूले पनि धर दिनुहुन्न, त्यही भएर म बोलेकै हो, म इमोसनल भएकै हो। अहिले चाहिँ कति कुराहरू छन् नि त मेरो पनि। मलाई आर्यन तिमीले फोन गरिरहेछौ, आर्यन मलाई फोन नगर बाबु, तिमीहरूको जन्जालमा म पर्दिनँ। आर्यन हो यो मेरो दिदीको छोरा हो, उसले मलाई कल गरिरहेछस् बाबु, जा बाबु तिमी पनि जाऊ, किनकि मैले शत्रु त अछामदेखि बोकेरै ल्याएको छु छोरा, जाऊ मेरा दिदीबहिनीका छोराहरू लाग्छौ कि मेरो अगेन्स्टमा, मेरा दाजुभाइ लाग्छौ कि मेरो आमा लाग्छौ कि, कल गरिरहेछ आर्यनले मलाई। तपाईँहरूलाई म जानकारी पनि दिलाउँछु, स्क्रिनसट पनि राख्छु। जब मलाई यिनीहरूले के भनेको छ भने मेन पावरको कुरा पनि गर्छु, म मेन पावरमा पास भइसकेको थियो आर्मीमा, म त्यो कुरा पनि निकाल्छु हजुरहरूलाई। मैले लगभग कति लाख स्यालेरीको उसमा चाहिँ आर्मीमा नाम पनि निस्केको, सुपरभाइजरमा नाम निस्किसकेको थियो। यहाँ के भयो भयो सबै कुराहरू आउँछ बिस्तारै भन्छु। आर्यन छोरो, तिमी मेरो दिदीको छोरो हो, तिमीलाई सबै कुरा थाहा हुँदा हुँदै तिमी पनि ड्रामा नाचिरहेछौ, नाच छोरो, मलाई फरक पर्दैन, किनभने मलाई नङ्ग्याउन त नङ्ग्याइहाल्यो। मलाई अब त्यो घरमा आएर कुन कल आइरहेछ, विभिन्न कलहरू आइरहेछ, मैले कल काटेँ है हजुरहरूकै रिक्वेस्ट, हजुरहरूलाई मैले अब म कुनै पनिसँग कल गरेर मलाई केही पनि गर्नु छैन, नङ्ग्याउनु छोराहरू प्लिज, मलाई अबदेखि केही नभन्नु होला। म न्यायालयको ढोका ढकढकाउनु छु, म मेरो डिसिजन म आफै लिनेछु, यसमा बोलेर बदनामी हुनुभन्दा म न्यायालयतिर जाँदैछु भनेर मैले हजुरहरूलाई लेखेको पनि छु, क्याप्सन हेर्न सक्नुहुनेछ, यो नयाँ कुरै होइन, हजुरले मलाई गाली गर्नुपर्ने कामै छैन। मसँग क्याप्सन लेख्ने व्यक्तिको फोटो छ, क्याप्सन कसको म आइडीबाट लेखियो, फोटो कुनले राख्यो, गीत कसले राख्यो, अनि हाम्रो भित्र गोप्य रूपमा के के कुराकानी भयो, म मात्रै नङ्गिने त अब त सधैँभरि म चाहिँ त यस्तै त यस्तै भनाइ खाने म चाहिँ सधैँभरि, ल भन्नुहोस् न। म मर्नुभन्दा म त हेर्नुहोस् तपाईँहरू पहिलो कुलङ्गर आमा मै हो त, मैले भने त मेरो गल्ती भयो त भनिसकेँ त मैले, अब म गरौँ के?
सधैँभरि फ्यामिलीबाट साटर हानेर खाइ खाइ बस्ने मान्छे मै हो त।
ठिकै छ, आउनुहुन्न चाहिँ मेरो के काम यता लाइभ आएर? म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर, त्यही पनि त्यही हो, त्यही हो।
किन गर्ने एड? को हो र मेरो लागि? कोसँग एड गर्ने? आजसम्म मैले एड गरेर नबाचेको, अब एड गरेर मलाई क्याप्सन लेखाएको भोलिपल्ट ब्लक लिस्टमा पर्ने पहिलो महिला, जो व्यक्तिले मलाई क्याप्सन लेखाए, जो व्यक्तिले मलाई फलानु लेख भनेर भने, पहिलो महिला हो म ब्लक लिस्टमा पर्ने घरभित्रबाट। मेरोमा कमेन्ट गरेको दोस्रो दिनमा म ब्लक लिस्टको व्यक्ति हो। मलाई कसैसँग एड गर्नु छैन, मलाई कसैको बनावटी राम्रो हुनु छैन। मैले जे पाइसकेँ हजुरबाट, पनिसमेन्ट पनि पाइसकेँ। अनि यसमा म तपाईँ हजुरहरूलाई चाहिँ गुहारी माग्न पनि आएको होइन। अहिले मैले चाहिँ हजुरहरूले गरेको त्यो कुराकानीले गर्दा चाहिँ यस्तो यस्तो हो भनेर क्लियर गर्दा गर्दै, किनकि म आफैबाट नङ्गेको व्यक्ति, हजुरहरूले नङ्गाउनु भएको होइन, हजुरलाई दोष पनि लगाएको होइन। मैले चाहिँ म कानुनी प्रक्रियामा जानु पर्थ्यो कि त मैले समाजमा म जिउन सक्दिनँ थिएँ। दुई तिनवटा घर चेन्ज गर्ने, 3-3 महिनामा घरमा बस्न नदिने घरबेटीहरू, एक एक काण्ड आउन बित्तिकै कतिवटा बुढा छन् र कोही त कोही त देखिँदैन भन्ने घरबेटीहरू पनि छन्। कहीँ पनि पाउँदिनँ कोठा म। मेरो छोरालाई पनि भनेको छु मलाई घरबेटीले निकाल्यो भनेर। त्यो कुराले गर्दा जे जे गर्छस् गर भनेको थियो मलाई। अनि मसँग राख्दिनँ, आएर बस्नु, म कोठा भाडा तिर्दिन्छु बुढानीघण्ट भनेको थियो। अब बुढानीघण्ट वल्लो पल्लो घरमा बसेर भाडा बसेर काम थिएन मैले हेर्नु। फेरि भोलिका दिनमा ए आइज भनेको थियो अरे भन्ने कुरा आउला हजुरहरूलाई। मलाई घरबेटीले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो। किनकि पल्लो घर छोराको, वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ म चाहिँ। म त्यही भएर बाहिरै बसेको हो। मैले छोरालाई भनेकै हो, मलाई यस्तो गर्यो कि यस्तो गर्यो, घरबेटीले यस्तो गर्यो, म कहाँ जाउँ भन्दा, घरबेटीले यस्तो गर्यो, म कहाँ जाउँ भन्दाखेरि भनेकै हो। मैले मेरो फ्यामिलीलाई, मेरो माइतीलाई सबैलाई भनेको, मलाई यस्तो यस्तो भन्यो घरबेटीले, म के गर्ने, कसरी जिउने त, कहाँ जाउँ, जहिले पनि मलाई तिम्रो त यस्तो रहेछ भने पहिला थाहा पाएनन् घर लिँदाखेरि। अनि पछि मलाई चिन्दै जाँदाखेरि तिमी त यस्तो रहेछ नानी, नबस भनेर बाबु भने मैले म कोठा चाहिँ लिइदिन्छु, पैसा तिर्दिन्छु पनि भनेको, नभनेको कुरा गरेन भन्दिनँ म चाहिँ। मैले भनेको पनि छु, पोडकास्टमा पनि भनेको छु मैले। अनि मैले भने बिचमा यहाँ माइती यहाँ ऊ, फेरि त्यो समाजले पनि त्यही भन्छ, म टाढै बस्छु भनेपछि फेरि बिचमा गड्याङ गुडुङ भएकै हो। होइन, मैले यसमा कसैको कुरा सुनाउनलाई होइन, हजुरले मलाई नङ्ग्याइराख्नु भएको छ, मेरो आफैबाट नङ्गेको, हजुरले नङ्ग्याउनु भएको होइन। म टिकटकमा नआएको भइदिए सायद म मिसेस नेपालमा आउनु नै मेरो लागि दुर्भाग्य थियो, मलाई थाहा छ यो कुरा। होला भोलि बिहान कुनै आरोप आउलान्, म अब सबै कुराको सामना गर्ने। मैले गल्ती चाहिँ के गरेँ त? युट्युब बनाउनु गल्ती भयो, मिसेस नेपालमा आएर आरोप लाग्छ भनेर ताज किनेर लिने महिला म हो। भोटको लागि छोराको पपुलारिटी गेन गर्यो फलानले भनेर त्यस्तो महिला हो क्या म चाहिँ। किनभने मैले केही पनि गरेको छैन, मेरो गल्ती भयो के भयो, म यति मात्रै माग्छु, म न्यायालयमा किन गएँ, किन बुझ्दैन मान्छेले चाहिँ मलाई यति मात्रै चाहिएको, अरू केही पनि होइन। न मैले के भयो त आखिर 2 वर्ष अगाडि म त त्यही आमा हो नि त, हजुरहरूले माया गरेको आमा हो नि त, लुकेर बसेको आमा हो नि त। म नेपाल आएको 1 वर्ष भयो, मेरो पासपोर्ट चेक गर्नुहोस् के, यतिसम्म पनि मलाई नगिराइदिनुहोस् कि। मलाई यति मात्रै चाहिएको थियो। मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदेऊ, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदेऊ, मेरो आमालाई केही नभनिदेऊ भनिदेऊ न छोरो भन्दा पनि। भयो भएन कुरा मलाई थाहा छैन, झन् नङ्गिन थालेँ। ए आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ? सशस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ?
अहिले चाहिँ म रुनाको कारण चाहिँ हजुरहरूले मलाई नङ्ग्याएको होइन, म आफैबाट नङ्गेको भएर त्यसैलाई हजुरहरूले समर्थन गराएर नङ्ग्याउन खोज्दै हुनुहुन्छ। ननङ्ग्याइदिनु होला। म जति चाहिँ म त अरू महिला दिदीबहिनीहरूमा हुँदैन। म त न्यायालयको ढोकासम्म पहुँच भन्दा पनि मेरो दिमागले भ्याए म गएकै हो, किनकि मेरो जाने ठाउँै छैन। कता गएर सुनौँ म? न्यायालयले त भोलि नभनिदिनुहोस् है भनेर एउटा पत्र त देला भनेर मैले त्यसरी गएको हो कि अरू केही पनि छैन यसमा ठुलो कुरा। बारम्बार 6-6 महिना नपुग्दै मैले कसैको भाग खोज्न पनि आएको होइन। हजुरहरूलाई म भाग खोज्ने भइदिएँ सायद मेरा साथीभाइहरू कस्तो राम्रो जिन्दगी छ हेर्नु।
सो आजको लागि यति नै र केही अपडेट आउन साथ म तपाईँहरूलाई अपडेट गर्नेवाला नै छु। सो नोटिफिकेसनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त।
Bum zim bum bing bing bo.